सामाजिक सञ्जालको भाइरल भएकै भरमा चाहिँ तपाईँले टिकट दिने हो भनेदेखि त यहाँ एउटा छ नि त्यो राङ्गाचोकमा एउटा माछावाला पनि भाइरल छ, त्यसले टिकट दिँदा भइगयो नि त। हर्क साम्पाङको सपोर्ट गरेर दुई चार दिन श्रम गरेर यसो आँसु बगाउँदैमा गएको जस्तो आँसु देखाउँदैमा चाहिँ उसले टिकट पाइहाल्ने, किनभने सबैभन्दा ठुलो अवसरवादी त उहाँ हो नि त। तपाईँहरू पनि प्रश्न गर्नुहोस् न, धनबहादुर राईको कस्तो खालको क्यारेक्टरको मान्छे साँच्चै भन्नुपर्दा 4 नम्बर वडा त विकास गर्नु सकिरहेको छैन, त्यहाँभित्र 4 नम्बर वडाभित्र चाहिँ जानुहोस् त कस्तो दुःख छ, अझै पनि बाटो पुग्न सकेको छैन, त्यहाँको शिक्षा स्वास्थ्यहरूको विषयमा उसले कहिले कुरा उठाउनु सकेको छैन। सामाजिक सञ्जालको भाइरल भएकै भरमा चाहिँ तपाईँले टिकट दिने हो भनेदेखि त यहाँ एउटा छ नि त्यो राङ्गाचोकमा एउटा माछावाला पनि भाइरल छ, त्यसले टिकट दिँदा भइगयो नि त। सामाजिक सञ्जालको कुरो हेर्ने त मान्छेले त क्षमता र योग्यवान मान्छे हेर्नु परेन, कैयौँ गुणा बेसी साँच्चै भन्नुपर्दा हामीलाई थाहा छ नि त, हामी जनतालाई थाहा छ, धरानी जनतालाई थाहा छ, हर्क साम्पाङ भन्दा पनि एउटा योग्यवान बौद्धिक बुद्धिजीवी निनाचन्द्र हुनुहुन्छ क्या। त्यो विषयमा अध्ययन गर्नुहोस्। बलेको आगो ताप्न आयो भन्ने छ, बलेको आगो वास्तवमा ताप्ने मान्छे त धनबहादुर राई हो नि त। हिजो काङ्ग्रेस बलिरहँदाखेरि काङ्ग्रेसमा हुनुहुन्थ्यो, माओवादी बलिरहँदाखेरि माओवादीको आगो ताप्नुभयो, एमाले बलिरहँदाखेरि एमालेमा आउनुभयो, अहिले फेरि त्यो एमाले सकिँदै गयो, हर्क साम्पाङ बल्दैछ भन्ने कुरो चाहिँ हर्क साम्पाङको सपोर्ट गरेर दुई चार दिन श्रम गरेर यसो आँसु बगाउँदैमा गएको जस्तो आँसु देखाउँदैमा चाहिँ उसले टिकट पाइहाल्ने, किनभने सबैभन्दा ठुलो अवसरवादी त उहाँ हो नि त। यो कुरोहरू जनताले किन मूल्याङ्कन गर्नुहुन्न, तपाईँहरू किन प्रश्न गर्नुहुन्न? कतिवटा पार्टी फेरेर चाहिँ तपाईँ यो यहाँनिर चाहिँ आफ्नो चाहिँ मेयरको चाहिँ हबी उयो लिएर आउनुभयो भन्ने कुरो तपाईँहरू प्रश्न गर्नु न उसले।
म गर्छु उहाँलाई। फुलको आँखामा फुलै संसार भन्छ होइन। हिजो नोकिया मोबाइल चाहिँ एन्ड्रोइड हुनु नमान्दा क्या, स्मार्ट मोबाइल नभन्दा ऊ डेट एक्सपायर भयो नि त, डाइनोसर जस्तै भयो नि त।
हजुर,
धनबहादुरजीले 3टा पार्टी फेर्नुभयो, 4टा पार्टी फेर्नुभयो, त्यसलाई गतिशील डाइनामिक लिडर पनि भन्न मिल्यो नि सर। समय अनुसार चेन्ज हुनु पऱ्यो नि सर, त्यसरी भन्नु मिल्यो कि मिलेन?
डाइनामिक लिडर त भन्न मिलेन। उहाँ चाहिँ हामी जस्तो एउटा स्ट्रेट मान्छेलाई के चाहिँ बुझ्छौँ भन्दाखेरि उहाँ जतिको अवसरवादी कोही छैन। र निनाचन्द भन्ने मान्छे भनेको अब धरानमा पहिला पनि उहाँको चाहिँ यहाँको असली यहाँको व्यक्तित्वहरूले चाहिँ के भन्नुहुन्छ भने हर्क साम्पाङ पछाडिको धरानको अभिभावक निनाचन्दजी हुनुहुन्छ है। अबको मेयर भने पनि हाम्रो चाहिँ एउटा अभिभावक भने पनि जो भने पनि निनाचन्द्र आउनै पर्छ। उहाँ पछाडिको त धनबहादुर राई भन्दा पनि क्यापेबल मान्छे त निनाचन्दजी हुनुहुन्छ नि त। श्रममा त्यहाँनिर मान्छेहरूले त्यहाँ पाइप बोकिरहँदाखेरि त्यो पाइप कसको योगदानबाट आयो? मान्छेहरूले त त्यो पाइप बोकेर होइन, पसिना बगाएर होइन, त्यो मिडियामा चाहिँ मिठो चाप्लुसी धसेर बोलेर मान्छेहरू चाहिँ त्यहाँनिर चाहिँ श्रम गऱ्यौँ, श्रमको टी सर्ट लगाएर श्रम गऱ्यौँ भनेर मान्छेहरूले चाहिँ आफ्नो कुरा राख्छ। तर त्यो श्रम गर्दै गर्दा त्यो श्रमको पाइपहरू, त्यो जुन त्यो उनीहरूले बोकेको पाइपहरू किनिदिने त हुनुहुन्छ होला नि त होइन? हो, त्यस्तो खालको उहाँको आर्थिक ठुलो भूमिका छ।